उहाँलाई अगाडि राखेर फेरि हामी पछाडि होइन कि अघि नै हामीले फेरि पनि हामी सबैजना सँगै छौँ, साथमा छौँ र एकजुट भएर अब उहाँलाई पक्कै पनि यो यात्रामा उहाँको एक्लो यात्रा होइन, यो हामी सबैको सघाउँ हामी अवश्य अवश्य।
सघाउनुहुन्छ पूर्ण रूपमा
उहाँको ज्ञान पनि राम्रो छ, उहाँको जनतासँगको भिजाइ पनि राम्रो छ र उहाँले यो प्रक्रियामा पनि फर्स्ट हुनुभएको छ।
मेरो जिम्मेवारी पनि बढेको छ र म आफै आएको भएदेखि अझै त्यो कन्ट्राडिक्टरी हुन्थ्यो होला। म चाहिँ नि उहाँलाई पूर्ण रूपमा सहयोग गरेर अगाडि बढाउँछु।
यसमा चाहिँ सबभन्दा पहिला म मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हामीले सघाउने पनि होइन कि यो त हामीले आफैलाई लिएर हिँड्ने हो। डाक्टर साहब त एउटा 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 सिम्बोलिक मात्र हो कि, एउटा प्रतीक मात्र हो।
सँगसँगै।
अहिले नै बजिसक्यो त घन्टी।
घन्टी बज्यो। जो उम्मेदवारीमा जान सक्नु भएन, अर्थात् सारथीको रूपमा मात्र बस्नुभयो, उहाँहरूको धारणा के छ त? डाक्टर लेखजंग थापाको उम्मेदवारी पश्चात उहाँसँगै कम्पिटिसनमा रहनुभएको, उम्मेदवारको आकाङ्क्षी रहनुभएका हामी केही चाहिँ नि अब रासोपाको प्रभावशाली नेतै भन्नुपर्छ, किनकि उहाँहरू अब हामीले तर्क नै सुन्ने हो भने रासोपाले भनिसकेको छ उहाँहरूले उम्मेदवारी नपाए पनि नेताको रूपमा उहाँहरू स्थापित भइसक्नुभयो। त्यस अर्थमा हामी दुईजना नेतालाई देखिरहेका छौँ यति बेला रासोपाको, र उहाँसँग संवाद गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद धन्यवाद।
डाक्टर साहबको उम्मेदवारी तय भइसकेको छ, तपाईँहरूको प्रथम दृष्टिमा धारणा भन्नुपर्दा के भन्नुहुन्छ?
एकदम राम्रो काम भएको छ, किनभने हामीले यो प्रक्रियाको निचोडै के हो भन्दाखेरि एकजना मान्छेलाई उम्मेदवार बनाउने, प्रक्रिया पुर्याएर उम्मेदवार बनाउने भन्ने यो प्रक्रियाको निचोड। यो त सबै अगाडि त के भयो भन्दा प्रक्रिया गयो, अब बल्ल हामीले प्राइमेरी गोल हानियो है। प्राइमेरी गोलमा के भयो भन्दाखेरि चाहिँ हामी बिचको सबैभन्दा धेरै स्कोर ल्याउने साथी नै के हुनुभएको छ त उम्मेदवार हुनुभएको छ। उहाँको आफ्नो फिल्ड एक्सपिरियन्स राम्रो छ होइन, उहाँको ज्ञान पनि राम्रो छ, उहाँको जनतासँगको भिजाइ पनि राम्रो छ र उहाँले यो प्रक्रियामा पनि फर्स्ट हुनुभएको छ। अनि फर्स्ट भएकै साथीलाई हामीले लिएर हिँड्दाखेरि होइन र रचनाजी,
रचना म्याम के भन्न चाहनुहुन्छ?
हो, अब हामीले पहिलादेखि नै अब आकलन त गरिसकेका थियौँ होइन, किनकि हामी प्रक्रियामा सँगै थियौँ नि त। त्यसले गर्दा अब हामीले नाम पनि बाहिर अब सार्वजनिक गर्दाखेरि अब थोरै नम्बरले तलमाथि भएर जुन किसिमको चाहिँ इभ्यालुएसन गर्नुभयो, त्यसले गर्दा चाहिँ डाक्टर साहब अगाडि आउनु भएको छ र उहाँलाई अगाडि राखेर फेरि हामी पछाडि होइन कि अघि नै हामीले फेरि पनि हामी सबैजना सँगै छौँ, साथमा छौँ र एकजुट भएर अब उहाँलाई पक्कै पनि यो यात्रामा उहाँको एक्लो यात्रा होइन, यो हामी सबैको सघाउँ हामी अवश्य अवश्य हामीले जे बोलेका थियौँ त्यो आजको दिनमा पनि यहाँले चाहिँ अब यही किसिमको हाम्रो मेसेज हामी सबैजनाको चाहिँ बिचमा एकदम हजुर हजुर त्यही भनेको थियौँ हजुर।
सघाउनुहुन्छ पूर्ण रूपमा, बिचमा उहाँलाई राखेर चारजना यता चारजना उता, होइन? तपाईँले मसँग त्यही भन्नुभएको थियो अघि।
अघि हामीले त्यो चाहिँ हामीले अघि सबैजनाको अगाडि पनि बसेर हामीले त्यो कुरा प्रतिबद्धता फेरि पनि, किनभने हिजो बोलेको कुरा फेरि आजसम्म त्यसमा हामी अडान छौँ कि छैन भन्ने कुरा पनि प्रश्न उठ्ला, त्यो हाम्रो त्यतिकै छ। अब हामी रूपन्देहीमा हाम्रो चुनावको यात्रा अब एकदमै अझै बृहत रूपमा चाहिँ हाम्रो सुरु भयो।
घन्टी बज्छ,
बच्छ बच्छ अवश्य पनि बच्छ,
नबज्नु नबज्ने त कुरै भएन नि, हामीले सघाउने पनि होइन कि यो त हामीले आफैलाई लिएर हिँड्ने हो।
सघाउनुहुन्छ
डाक्टर साहब त एउटा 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 सिम्बोलिक मात्र हो कि, एउटा प्रतीक मात्र हो होइन।
सँगसँगै।
लिएर त हामीले आफूलाई हिँड्ने हो नि, पार्टीलाई लिएर हिँड्ने हो, अभियानलाई लिएर हिँड्ने हो, यो मुभमेन्टलाई लिएर हिँड्ने हो। यो मुभमेन्टको लागि एकजना त राख्नै पर्यो, एउटा कुश त राख्नु पऱ्यो नि, उहाँको नाम पनि कुश। त्यो हिसाबले उहाँ त एउटा सिम्बोलिक होइन, एउटा सिम्बोलिक इमेज मात्र हो, नत्र त्यो त पार्टीलाई लिएर हिँड्ने हो, अभियानलाई लिएर हिँड्ने हो, एउटा मुभमेन्टलाई लिएर हिँड्ने हो।
घन्टी बज्छ त्यसो भए
बज्नै पर्छ त, अप्सनै छैन,
अप्सनै छैन नि।
पक्का।
बज्नै पर्छ। यसले बजाएर देखाइदिनुहोस्।
कार्तिक 17 गते।
ए अहिले नै बजिसक्यो त घन्टी।
ए बजाउनुहोस् त ल, घन्टी बज्यो,
यो हामीले चाहिँ एउटा
फेरि बजाइदिनु पर्यो।
ल ल
मायाको चिन्हको रूपमा चाहिँ एउटा नेपाल हाम्रो हातमा दिनुभएको छ र घन्टी बजाउनको लागि भनेर हामी दिनुभएको छ। अवश्य पनि यो सबैजनाको टिम मिलेर चाहिँ एकदम
कसरी बज्छ देखाइदिनुहोस्,
ल म्याडम,
यसै गरी बज्छ, सिंहदरबारले सुन्छ त्यसो भए।
बच्छ।
एकदमै सुन्नै पर्छ, सुन्नै पर्छ।
पुरै राष्ट्रले सुन्छ, दुनियाँले सुन्छ, सिंहदरबारले मात्र होइन
हस्, thank you so
हजुर
है त।
much,
Thank
हस्, thank you thank you
thank you.
you, thank you.
thank you sir.
Madhu Aryal, Madhu Prasad Aryal, उहाँसँग हामी संवाद गर्छौँ। उहाँले कस्तो धारणा राख्नुहुन्छ डाक्टर साहबको उम्मेदवारीलाई लिएर। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
डाक्टर साहबको उम्मेदवारी भइसकेको छ, तय भइसकेको छ, जानकारी पाइसकेको छौँ। तपाईँको धारणा सुनौँ न।
यो होल प्रोसेसबाट हामी गुज्र्यौँ र अहिले पार्टीले आधिकारिक उम्मेदवार घोषणा गरिरहेको छ र डाक्टर लेखजंग थापा अहिलेको आधिकारिक उम्मेदवारको रूपमा अगाडि आउनुभएको छ। म उहाँलाई यही मिडियाबाट हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। सँगै अब उहाँलाई अगाडि बढाएर जिताउने हामी सबैको प्रण पनि हुनुपर्दछ।
अब तपाईँ त सभापति नै हुनुहुन्छ क्षेत्रको, कसरी सघाउनुहुन्छ?
म क्षेत्र समितिको सभापतिको हिसाबले मेरो जिम्मेवारी पनि बढेको छ र म आफै आएको भएदेखि अझै त्यो कन्ट्राडिक्टरी हुन्थ्यो होला। म चाहिँ नि उहाँलाई पूर्ण रूपमा सहयोग गरेर अगाडि बढाउँछु।
भनेको किङ बन्नुभन्दा किङ मेकर बन्नु अझ गाह्रो छ।
अब गाह्रो होइन, यसलाई चाहिँ नि सरल ढङ्गले र जित हासिल गर्ने हिसाबले हिँड्नुपर्छ। यो सिङ्गो पार्टी नै यसमा लाग्छ। अब यसमा म आफू पनि मेरो भूमिकालाई एकदमै चुस्त बनाएर हिँड्छु।
घन्टी बज्छ।
बजाउनै पर्छ, त्यो बज्छ, त्यो जनताले बजाइसक्नु भएको छ, त्यसलाई सुरक्षित गर्ने मात्रै हो। यो म त पटक पटक भन्ने गरेको छु।
हस्, thank you so much डाक्टर साहब, स्वागत छ र बधाई पनि छ।
हस्।
धन्यवाद हजुर।
बडो ऐतिहासिक यो उम्मेदवारी पनि पाउनु भएको छ तपाईँले। नेपालको इतिहासमै पहिलो पटक प्राइमरी इलेक्सन पश्चात यत्रो प्रतिस्पर्धीहरू सँगसँगै पनि होइन एकदमै सौहार्दपूर्ण वातावरणमा निर्वाचित भएर प्राइमरी इलेक्सनबाट अब उम्मेदवारी लिइसक्नु भएको छ, रूपन्देही 3 को लागि तयार हुनुहुन्छ। अब तपाईँको रणनीति के, आम नागरिकले बुझ्न चाहन्छ?
हजुर, यसमा चाहिँ सबभन्दा पहिला म मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई समय एकदम सहकार्य गर्दै हामी यहाँसम्म आयौँ। र आज मैले उम्मेदवारी पाइराख्दाखेरि म मात्र होइन, हामी 8जना, हामी 9जनाले उम्मेदवारी पाएको जस्तो मलाई महसुस भएको छ। र यसको मेसमा अब हामी चुनावको रणनीतिको कुरा गर्दा अघि हामी भर्खरै एउटा बैठक पनि बसेका थियौँ। हामी अझ पनि हामीले चाहिँ एक किसिमको एउटा रणनीति हामी जाने त तयार गरिसकेका छौँ हाम्रो इन्डिभिजुअल लेभलमा, तर भोलिदेखि हाम्रो चाहिँ पार्टीगत हिसाबमा हाम्रो सर्टन एउटा प्रोटोकलमा बसेर हामी डिस्कस गर्नेछौँ र आउने दिनहरूमा यो रणनीतिलाई हामी आस्ते हजुरहरूसँग चाहिँ हामी सेयर पनि गर्छौँ। हजुर,
घन्टी बज्नेमा त ढुक्क हुनुहुन्छ नि?
घन्टी बज्नेमा 99% ढुक्क छौँ हजुर। यो कस्तो भन्न खोजेको भने हामी भन्दैछौँ, हामीले मात्र होइन, यो जनताले नै घन्टी बजाउन नै रेडी हुनुहुन्छ। हामी उहाँहरूलाई सहयोग गर्न रूपन्देही 3 उत्रिँदैछौँ हजुर।
अब तपाईँ कमान्डर हुनुहुन्छ, यति बेला लिड रोलमा तपाईँ हुनुहुन्छ, सबैको निगाह, सबैको आशा, भरोसा यति बेला डाक्टर लेखजंग थापाको काँधमा टिकेको छ। भनेको लेखजंग थापाको अब त्यहाँको माहौल बुझ्दै गर्दाखेरि म कति प्रभावशाली छु छुइनँ, त्यहाँको अब तपाईँ प्राइमेरी इलेक्सनमा त निर्वाचित भइसक्नुभयो, अलिकति मनोबल बढेकै होला, डाक्टर साहब आफै हुनुहुन्छ, हामीले मनोबल बढाउनै पर्दैन। त्यहाँको माहौलमा अलिकति ल्याप्सिस देख्नु भएको, अलिकति मलाई काहीँ शङ्का छ या यहाँ चाहिँ कमजोरी छ, यो चाहिँ सुधार गर्नुपर्ने केही देख्नु भएको छ?
हजुर, त्यहाँको माहौलमा विशेष गरी म यो खास मैले के भन्न चाहन्छु भने डाक्टर लेखजंग भनेको एक्लो छैन त्यो ठाउँमा। हामी 9जना छौँ र 9जना विभिन्न जाति समुदाय विभिन्न वेशभूषालाई हामीले रिप्रेजेन्ट गरेछौँ र हामी एभ्री कर्नरमा पुगेका छौँ। त्यसले गर्दाखेरि हामीले समग्र रूपमा हेर्दाखेरि हामी हर कुनामा चाहिँ बलियो देख्छौँ। तर अहिले पनि हामीलाई मात्र होइन, सबै पार्टीगत सबै पार्टीलाई पनि त्यो कुना कुना ठाउँ जहाँ चाहिँ गाडी चल्दैन, जहाँ यो सब यो भनौँ न एउटा रोडको व्यवस्था छैन, त्यो ठाउँमा पुग्न चाहिँ हामीले एउटा विशेष स्ट्रेटेजी हामीले अपनाएर अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हजुर।
त्यहाँ भनिएको छ मधेसमा अलिकति पकड कम छ रासोपाको, त्यस सन्दर्भमा केही सोच्नु भएको छ?
अहिले त्यो भनाइ चाहिँ सायद मिथ्या हो जस्तो मलाई लागिरहेछ। किन भनेर भन्दा यही कुरा 2-4 वर्ष अगाडि चाहिँ साँच्चै थियो, किनभने मिडिया जहाँ पुग्थ्यो त्यहाँ चाहिँ रासोपा पुग्थ्यो, अहिले जहाँ मिडिया छैन त्यहाँ रासोपा छ भन्ने कुरा छ। त्यसले गर्दा त्यो कुना कुनामा पनि हामीले रासोपाको साथीभाइहरू भेटेको छौँ र डेफिनेटली सहर जस्तो त्यस्तो सजिलो चाहिँ छैन, तर बट स्टिल रासोपा चाहिँ त्यहाँ प्रशस्तै मात्रामा छन्। हामीले अहिले चाहिँ हाम्रो क्षेत्रीय सभापतिज्यू मध्य अर्यालज्यू पनि हुनुहुन्छ, हामी सबै गाउँ गाउँ घुम्यौँ। गाउँ गाउँ घुम्दाखेरि रासोपाको लहर अहिले गाउँ गाउँ रूपन्देही 3 चाहिँ विशेष गरी चाहिँ हामी देखेका छौँ।
प्रतिस्पर्धीहरूसँग कुनै डर, कुनै त्यस्तो खालको भय, कहीँ अड्काउला कि के त्यस्तो गठबन्धनले चाहिँ समस्या पार्ला कि भन्ने छ त्यस्तो के?
छैन हजुर, हामीलाई हाम्रो प्रतिद्वन्द्वी एकदम स्ट्रङ भयो हुनुपर्छ भन्ने हामीले चाहिँ सोच्छौँ। किन भन्दाखेरि प्रतिद्वन्द्वी स्ट्रङ हुनु नै हाम्रो लागि पनि राम्रो हो र हामी त्यो प्रतिद्वन्द्वी कति स्ट्रङ हुनुहुन्छ भनेर हामीले रणनीति बनाएकै छैनौँ। हामी कति स्ट्रङ हुने भनेर अरूभन्दा पहिला हामीले चाहिँ हाम्रो पार्टीले त्यसरी चाहिँ हामी आएको छौँ। त्यसले गर्दाखेरि हाम्रो प्रतिद्वन्द्वी कस्तो हुनुहुन्छ भनेर भन्दा नि हामी कस्तो छौँमा डिपेन्ड गर्ने हो र त्यही अनुसारले हामीले चाहिँ जो आए पनि हामी चाहिँ सामना गरेर एउटा हेल्थी कम्पिटिसन गर्न चाहिँ हाम्रो रासोपा सबै रेडी छौँ।
दुई तिहाईको सरकार छ, सत्ता गठबन्धन फेरि नेकपा एमाले र कङ्ग्रेसले त्यहाँ गठबन्धन गर्ला भन्ने कुरा छ, उतापट्टि मधेसीवादी सबै चाहिँ लोकतान्त्रिक मोर्चामा हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक मोर्चामा, माओवादीको आफ्नै होला। त्यस अर्थमा चाहिँ त्यो खालको भनौँ न घेराउ, अब चेस जस्तो त हो नि राजनीति भनेको होइन, राजनीति र चेस भनेको एउटै हो होइन, बाघचाल भनौँ होइन, त्यो जतिसुकै मै हुँ बाघ भन्ने पनि बाख्राहरूले घेर्ने गरेको हामीले थाहा पाएकै छौँ।
हजुर हजुर हजुर
त्यस अर्थमा त्यो परिवेश चाहिँ कस्तो छ रूपन्देहीमा?
रूपन्देहीमा वास्तवमा हेर्दाखेरि अहिले हजुरले भने जस्तो कुन कुन गठबन्धन हुन्छ कसैलाई पनि थाहा छैन।
अनि लोकतान्त्रिक समाजवादी जस्तो सङ्घीय लोकतान्त्रिक मधेसवादीहरूको त भइ नै सक्यो, एमाले र कङ्ग्रेसको हुन सक्ला,
अहिले त्यो त भइसक्यो, अरूको चाहिँ थाहा छैन अहिलेसम्म, हुन सक्ला। तर त्यो हुँदा हुँदै पनि हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै बलियो पाएको छौँ त्यो ठाउँमा। हामीले यो जुन रूपन्देही 3 को चुनाव छ, त्यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी आफू एक्लो लड्दाखेरि पनि जित्ने सम्भावना प्रचुर देख्छौँ हामीले चाहिँ। त्यो राप्रपाको गढ एक हदसम्म एउटा कर्नरमा चाहिँ राप्रपाको गढ चाहिँ हो, त्यो थियो।
राप्रपाको गढ भनिन्छ त्यो हो,
तर इतिहास त बदलिन्छ, सायद यो अब इतिहास बदलिने बेला हो। त्यहाँको
राप्रपालाई रासोपाले परास्त गर्न सक्छ।
सक्न एकदमै बिल्कुलै सक्ने धेरै सम्भावना छ त्यहाँ चाहिँ।